ल नमस्ते एभ्रिवान, गुड मर्निङ। ल आजको क्लास सुरु गरिदिउँ है, ठिक छ। ल अब साथीहरू जुन गर्दै हुनुहुन्छ होला, तर हामी क्लास स्टार्ट गरिदिउँ है। ल अब रेकर्डेड भिडियोहरू पनि आउँछ नि त। ल है, ओके। ल अब हामीले समूह जुन ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको द्वितीय पत्र अन्तर्गत हामीले के के टपिकहरू चाहिँ भ्यायौँ, के के टपिकहरू चाहिँ सिद्ध्यायौँ भन्नेसँग सम्बन्धित कुराहरू गरौँ। अब हामीले चाहिँ ग्रामीण के त ग्रामीण विकास लघु वित्त वित्तीय संस्थाका वित्तीय संस्था सम्बन्धी रहँदाको अवस्थामा चाहिँ हामीले अब भनेपछि द्वितीय पत्रको ब्याङ्किङ खण्ड हेरिरहेको थियौँ है। ब्याङ्किङ खण्ड हेरिरहेको छौँ। ब्याङ्किङ खण्डमा चाहिँ हामीले के के कुराहरू चाहिँ पढ्यौँ भन्दाखेरि एक नम्बरमा ब्याङ्कको परिचय र प्रकार हेऱ्यौँ, ठिक छ। अब दुई नम्बरमा चाहिँ हामीले बैंकका कार्यहरू, त्यसपछि तिन नम्बरमा लघुवित्तका कार्यहरू होइन, लघुवित्त वित्तीय संस्थाका चाहिँ कार्यहरू, लघु वित्त वित्तीय संस्थाका कार्यहरूको बारेमा छलफल गऱ्यौँ है। त्यसपछि चार नम्बरमा भनेको चाहिँ हामीले चार नम्बरमा हामीले अब के त बैंकका खाताहरूसँग सम्बन्धित है। चार नम्बरमा के बैंकका खाताहरूको बारेमा पनि छलफल गऱ्यौँ। पाँच नम्बरमा बैंक तथा लघु वित्त बीचको भिन्नता भन्ने टपिकको बारेमा हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ डिस्कस गरेका थियौँ है त, ठिक छ। यसरी हामीले लगभग पाँचवटा टपिकहरूको बारेमा चाहिँ छलफल गरिसक्यौँ साथीहरू है। पाँचवटा टपिकहरूको बारेमा छलफल गरिरहँदाको अवस्थामा चाहिँ हामीले बैंकका परिचय र प्रकारसँग सम्बन्धित, बैंकका कार्यहरूसँग सम्बन्धित, लघुवित्त वित्तीय संस्थाका कार्यहरू, बैंकका खाताहरू होइन, बैंक तथा लघुवित्त बीचका चाहिँ भिन्नताहरूको बारेमा पनि हामीले चर्चा गरेका छौँ है। अब हामी आजको क्लासमा अब के हेर्छौँ त भन्दाखेरि आजको क्लासमा चाहिँ हामी अब लघुवित्त वित्तीय संस्थाको चाहिँ वर्तमान अवस्था वा चुनौतीहरूसँग सम्बन्धित रहेर चाहिँ हेर्नुपर्ने छ है त, ठिक छ। लघुवित्त वित्तीय संस्थाको चाहिँ वर्तमान अवस्था र चुनौतीका कुराहरू है त, ठिक छ। यो निकै नै महत्त्वपूर्ण छ है। ल अब टपिक नम्बर 6 है त, ठिक छ। टपिक नम्बर 6 मा चाहिँ के हेरौँ त भन्दाखेरि अब लघुवित्त वित्तीय संस्थाका चाहिँ अब के वर्तमान अवस्था, लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्थासँग सम्बन्धित कुराहरू चाहिँ गरौँ है, ठिक छ। ल आजको टपिक रहेको छ के त 6 नम्बरमा नेपालमा लघुवित्त क्षेत्रको वर्तमान अवस्था। यता नेपालमा लघु वित्त संस्थाको, नेपालमा लघुवित्त संस्थाको वर्तमान अवस्था र चुनौती भन्ने टपिक छ। यो निकै महत्त्वपूर्ण टपिक छ है साथीहरू, ठिक छ। अब यसबाट चाहिँ तपाईहरुलाई चाहिँ नेपालको चाहिँ अब लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्था भन्यो भने तथ्यहरू चाहिँ राख्नुपर्ने हुन्छ है। यसमा चाहिँ विभिन्न किसिमका तथ्यहरू है, लघुवित्त वित्तीय संस्थाको सङ्ख्या कति छ, त्यसमा चाहिँ हैन अब के त भन्दाखेरि शाखा सङ्ख्या कति छ भन्ने कुराहरू चाहिँ यो टपिकमा चाहिँ रहने गर्छ है, ठिक छ। ल एकछिन है त म हजुरहरूको चाहिँ रेकर्डमा राखिदिन्छु।
Recording in progress.
ल अब नेपालमा चाहिँ लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्थासँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ लघुवित्त वित्तीय संस्थाको चाहिँ शाखा सङ्ख्या कति छ हैन, त्यसपछि अब संस्थागत अवस्थामा हेर्दा अब त्यसको कति छ हैन, चुनौतीगत अवस्थाका कुराहरू, सम्भावनागत अवस्थाका कुराहरू, सबै कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। अब यो टपिक एकदम इम्पोर्टेन्ट छ है।
अब यसमा तथ्यगत कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ, हामीले तथ्यसँग सम्बन्धित डाटासँग सम्बन्धित कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। ल है, अब सुरुमा के भन्ने त भन्दाखेरि लघुवित्त वित्तीय संस्था पुँजीलाई चाहिँ सङ्कलन गरी, अब पुँजीलाई के गर्ने, सङ्कलन गरी समूहमा चाहिँ केन्द्रित गरेर चाहिँ कर्जा लगानी गर्ने घ वर्गको वित्तीय संस्थाको रूपमा रहेको हुन्छ। ठिक छ, यो घ वर्गको वित्तीय संस्था हो है। अब लघुवित्त वित्तीय क्षेत्रको वर्तमान अवस्थालाई हामी तथ्यगत अवस्था, त्यसपछि चुनौतीगत विश्लेषण, संरचनागत विश्लेषण हैन, संरचनागत विश्लेषण र सम्भावनागत विश्लेषण र अन्य के त विभिन्न भागहरूमा चाहिँ हामी विभाजन गरेर चाहिँ हेर्न सक्छौँ हैन त। ल ठिक छ है। ल अब हेरौँ, अब यसमा के भन्ने त भन्दाखेरि सुरुमा लघुवित्तको हैन वर्तमान अवस्था भनेर चाहिँ अब त्यसको बारेमा चाहिँ लेख्नु पर्यो है त। थोरै लेख्नु त, थोरै लेख्नु, ल थोरै लेख्नु होला है। ल म भन्छु, लेख्नु होला। लघुवित्त ससाना पुँजीलाई सङ्कलन गरी, लघुवित्त ससाना पुँजीलाई सङ्कलन गरी है, लघुवित्त ससाना पुँजीलाई सङ्कलन गरी समूहमा केन्द्रित कर्जा लगानी गर्ने, समूहमा केन्द्रित कर्जा लगानी गर्ने, समूहमा केन्द्रित कर्जा लगानी गर्ने, लगानी गर्ने, लगानी गर्ने घ वर्गको वित्तीय संस्थाको रूपमा, घ वर्गको वित्तीय संस्थाको रूपमा रहेको संरचना हो। ल है, लघुवित्त वित्तीय संस्था भनेको के हो त भन्दाखेरि हाम्रो अब लघुवित्त वित्तीय संस्था जुन ससाना पुँजीलाई चाहिँ सङ्कलन गरी है, ससाना पुँजीलाई सङ्कलन गरी समूहमा केन्द्रित भएर एउटा कर्जा लगानी गर्ने घ वर्गको के हो त वित्तीय संस्थाको रूपमा यो रहेको हुन्छ यसको संरचना भनेर भन्ने। त्यसपछि पूर्णविराम दिएर चाहिँ लेख्नु होला, पूर्णविराम दिएर लघुवित्त क्षेत्रको वर्तमान अवस्थालाई, लघुवित्त क्षेत्रको वर्तमान अवस्थालाई, ल युट्युबमा पनि साथीहरूले पनि लेख्नु होला है त, हजुरहरूले पनि है, ठिक छ। ल लघुवित्त क्षेत्रको वर्तमान अवस्थालाई अब तथ्यगत अवस्था है, चुनौतीगत विश्लेषण, तथ्यगत अवस्था, चुनौतीगत विश्लेषण, चुनौतीगत विश्लेषण, संरचनागत विश्लेषण, संरचनागत विश्लेषण, सम्भावनागत विश्लेषण, विभिन्न सम्भावनागत विश्लेषण र विभिन्न भागमा वर्गीकरण गर्न सकिन्छ है। ल तथ्यगत विश्लेषण है, त्यसपछि हाम्रो चाहिँ के त भन्दाखेरि हाम्रो चुनौतीगत विश्लेषण, संरचनागत विश्लेषण है, विभिन्न भागमा चाहिँ अब यसको अवस्थालाई चाहिँ हामी अब विभाजन गरेर चाहिँ हेर्न सक्छौँ। ल अब एक नम्बरमा लेख्नु होला तथ्यगत अवस्था है। तथ्यगत अवस्था एकदम इम्पोर्टेन्ट छ है त। अब यो कुराहरू चाहिँ है, तथ्यगत अवस्था भनेर चाहिँ अब यसमा चाहिँ लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ यो अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब जुन मन्थली रूपमा चाहिँ जुन अब current micro economics and financial situation भन्ने एउटा के त भन्दाखेरि डाटाको चाहिँ रिपोर्ट निकाल्छ हो, त्यसबाट चाहिँ अब हेर्नु पर्यो है लघुवित्त वित्तीय संस्थाको सङ्ख्या कति छ, शाखागत अवस्था कति छ है, त्यसमा चाहिँ अब थोक कर्जा, त्यसको चाहिँ न्यूनतम चुक्ता पुँजी कति हुनुपर्छ हैन, त्यस्तै भनेको चाहिँ लघुवित्त वित्तीय संस्थाहरूमा चाहिँ सदस्य सङ्ख्या कति छ है, त्यसको चाहिँ ऋणीहरूको सङ्ख्या कति छ, सबै तथ्यगत रूपमा राख्नु पर्यो है त, ठिक छ। ल अब तपाईँहरू चाहिँ इक्जामसम्म यही कुराहरू चाहिँ राख्दा पनि फरक पर्दैन। अब अपडेट भएपछि म फेरि पनि यो चेन्ज गरौँला, नत्र ल हेर्नु त अहिले लघुवित्तको सङ्ख्या कति छ त भन्दाखेरि 55, लघुवित्तको सङ्ख्या 55 वटा है, अनि लघुवित्तको सङ्ख्या 55 वटा र शाखा सङ्ख्या कति छ त लघुवित्तको सङ्ख्या 55 वटा छन् र शाखा सङ्ख्या 5077 वटा है, 5077 वटा, 5077 वटा है।
कति त 5077वटा भनेर चाहिँ राख्ने है त, ठिक छ। लघुवित्तको चाहिँ सङ्ख्या हैन कति छ त 55वटा सङ्ख्या छ, अनि शाखा सङ्ख्या कति भयो त 5077वटा। यो चाहिँ याद गर्नुपर्ने है, वर्तमान अवस्थामा छ लघुवित्तको चाहिँ वर्तमान अवस्था भन्दा हजुरहरूले चाहिँ यो कुरा याद गर्नु पर्यो है। के त भन्दाखेरि लघुवित्तको सङ्ख्या 55वटा र शाखा सङ्ख्या 5000 कति त 5077वटा है, 5077वटा है, ठिक छ। ल सागरले लिभ गर्नुभयो त अहिले भर्खर धेरै थिए, कसले चाहिँ लिभ गर्यो? सागर क्लासमा आइसकेपछि फेरि लिभ गर्ने काम चाहिँ नगर्नु होला भन्ने म भन्न चाहन्छु है, ठिक छ। क्लासमा जोइन भइसकेपछि फेरि लिभ गर्ने उ गर्ने भयो भने क्लासमा नआउँदा नि भयो नि। यो एकदम इम्पोर्टेन्ट कुराहरू छ है, ठिक छ। यो तथ्यगत अवस्था अब यसमा चाहिँ अब तपाईँहरूले चाहिँ अब यो कुराहरू इक्जाममा आयो भने त डाइरेक्ट लेख्नु पर्यो नि त है, ठिक छ। लघुवित्त वित्तीय संस्था कति छन्? 55वटा। शाखा सङ्ख्या कति छ? 5077वटा भयो है, ठिक छ। त्यसपछि लघुवित्त वित्तीय क्षेत्रमा चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि अब 55वटा लघुवित्त वित्तीय संस्थाहरूमध्ये 3वटाको थोक कर्जा है, के त 55वटा लघुवित्त मध्ये 3वटा को थोक कर्जा, 3वटाको थोक कर्जा, 3वटाको थोक कर्जा है, 3वटाले चाहिँ थोक कर्जा प्रवाह गर्ने, 3वटाले के गर्छन्? थोक कर्जा प्रवाह गर्छन् भने 52वटाले खुद्रा कर्जा है, 52वटाले खुद्रा कर्जा प्रवाह गर्छन् है त है। त्यो कुराहरू लेखिराख्नु पर्यो है त, ठिक छ। हो, थोक कर्जा भनेको होलसेल टाइपको कर्जा है, ठिक छ। खुद्रा भनेको चाहिँ अब त्यत्तिकै सानोतिनो खुद्रा भइहाल्यो होइन त। अब होलसेल र खुद्रा जस्तै हो नि त थोक कर्जा र खुद्रा भनेको है, ठिक छ। ल त्यसपछि अर्को यसमा चाहिँ लघुवित्त क्षेत्रीयका हैन, लघुवित्त क्षेत्रका सदस्यहरूमा चाहिँ 60,05,000 रहेका छन् है त। लघुवित्तको क्षेत्रका अब एकछिन है, लघुवित्तको क्षेत्रको 60,000 लेख्नु होला। 60,000 कति छन् त? 60,000 अब के 60,05,000 रहेका छन् है त, ठिक छ। 60,05,000 रहेका छन् है। ल त्यो कुराहरू भयो है, ठिक छ। अब यसमा चाहिँ के भन्ने त भन्दाखेरि हाम्रो चाहिँ अब 60 लाख यसमा चाहिँ लघुवित्त क्षेत्रका हैन के त अब सङ्ख्या हैन, लघुवित्त क्षेत्रको चाहिँ सङ्ख्याहरू कति रहेछ त भन्दाखेरि यसमा 60,05,000 कति त 60,05,000 है, 60,05,000 है, ठिक छ। त्यसपछि अर्को हेरौँ, अर्को 60,05,000 त्यो भयो है। अनि त्यसपछि हाम्रो अब यसमा चाहिँ ऋणीको सङ्ख्या हेरौँ, ऋणीहरूको सङ्ख्या कति छ त? ऋण लिने व्यक्तिहरूको सङ्ख्या, ऋणीको सङ्ख्या यसमा चाहिँ हेर्दा ऋणीको सङ्ख्या चाहिँ हाम्रो अब 26,62,000 छ है त। 26,62,000 है, 62,000, 26,62,000 यो लेख्नु होला है त, ठिक छ। 26,62,000 छ है। त्यसपछि अब प्रदेशगत स्थितिलाई हेर्दाको अवस्थामा चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा 23% र कर्णाली प्रदेशमा 5% रहेका छन् है त, ठिक छ। प्रदेशगत हेर्दा लुम्बिनी प्रदेशमा 23% है। त्यसपछि कर्णाली प्रदेशमा कति त अब 5%। ल हेर्नु त, यति चाहिँ अब लघुवित्त वित्तीय संस्थाहरू रहेछन् है, ठिक छ। लुम्बिनी प्रदेशमा 23% रहेछन्, कर्णाली प्रदेशमा 5% रहेछन् है। सबैभन्दा बढी चाहिँ लुम्बिनी प्रदेशमा लघुवित्तको चाहिँ सङ्ख्याहरू रहेछन् हैन, त्यसपछि कर्णाली प्रदेशमा रह्यो है। ल यो कुराहरू भयो है, ठिक छ। ल मैले यसलाई मेटिदिएँ है। त्यस्तै अब वित्तीय स्रोत सङ्कलन कति गर्दो रहेछ त भन्दाखेरि वित्तीय स्रोत सङ्कलन है, वित्तीय स्रोत सङ्कलन, वित्तीय स्रोत सङ्कलन हेर्दाको अवस्थामा चाहिँ 46 अर्ब 57 करोड रहेको है। 46 अर्ब वित्तीय स्रोत सङ्कलन भनेको 46 अर्ब 57 करोड है, 57 करोड है। त्यसपछि 46 अर्ब 57 करोड त्यो भइहाल्यो। त्यस्तै हाम्रो अर्को भनेको चाहिँ हाम्रो वित्तीय कर्जा सापटी हैन, कर्जा सापटी कति दिँदो रहेछ करिब भनेर चाहिँ भन्ने, एक्ज्याक्ट थाहा नभए पनि करिब कति त भन्दाखेरि 55 अर्ब 53 करोड है, 55 अर्ब 53 करोड है, 53 करोड है। कर्जा सापट्टि चाहिँ अहिलेसम्म यति दिएको छ भन्ने कुराहरू कति 55 अर्ब 53 करोड है त, ठिक छ। ल यो तथ्यगत कुराहरू भयो है। अनि त्यो भइसकेपछि अब हाम्रो अब निष्कर्ष यो के अरे अन्तिममा चाहिँ यो जुन के भन्छ निष्क्रिय कर्जा चैत्र मसान्तसम्म चाहिँ निष्क्रिय कर्जा चैत्र मसान्तसम्मको डाटा हो है। यो निष्क्रिय कर्जा चैत्र मसान्तसम्म निष्क्रिय कर्जा कति छ त, निष्क्रिय कर्जा कति छ त? अब निष्क्रिय कर्जा अनुपात निष्क्रिय कर्जा अनुपात कति छ त? अब 7.55%, 7.55% रहेको भनेर यो कुरा पनि हामीले चाहिँ के गर्नु पर्यो, उल्लेख गर्नु पर्यो है त, ठिक छ। ल भयो है, भयो सबैजनाको। ल भयो भन्नु त कमेन्ट गर्नु, नत्र म मेटिदिन्छु है। ल ओके भयो होला है त। ल ओके, यो कुरा भयो है, तथ्यगत कुरा। यो चाहिँ याद गर्नै पर्छ है त, तपाईँहरूले याद गर्नै पर्छ है। अब के भन्न सक्छ त, लघुवित्त नेपालमा चाहिँ लघुवित्त क्षेत्रको वर्तमान अवस्था उल्लेख गर्नुहोस् भन्यो भने यो सबैभन्दा के त भन्दाखेरि टप क्वेसन हो है। किन भन्दाखेरि यो तथ्यहरू चाहिँ सबैलाई थाहा हुँदैन है, यो यस्तो यति यति छ के भन्ने कुराहरू होइन। शाखा सङ्ख्याको बारेमा अब यो त खोज्ने मान्छेहरूलाई थाहा हुन्छ है, कि अब जसले क्लास लिनु भएको छ उहाँहरूलाई चाहिँ थाहा हुने भयो। त्यही भएर चाहिँ यो तथ्यगत कुराहरूसँग सम्बन्धित रहँदाको अवस्थामा डाटा प्रेजेन्ट गर्नुपर्ने हुन्छ, त्यही भएर हजुरहरूले चाहिँ त्यो गर्नु पऱ्यो है त, ठिक छ। ल अब चुनौतीगत के त, चुनौतीगत अवस्था भन्ने चाहिँ भन्ने त ख नम्बरमा चुनौतीगत, ल यो त सरसर्ती लेखिदिने, चुनौतीगत है अवस्था कस्तो छ त अवस्था है, चुनौतीगत अवस्था। अब चुनौतीगत अवस्थामा चाहिँ नेपालको वर्तमान क्षेत्रमा चाहिँ लघुवित्तको चाहिँ के कस्तो कन्डिसन रहेको छ है त, ठिक छ। हेरौँ अब सुरुमा लघुवित्त क्षेत्रको बारेमा आम जनसमुदायमा चाहिँ रहेको भ्रम निवारण गर्नु है। के त लघुवित्तको क्षेत्रमा है, लघुवित्तको बारेमा रहेको आम जन समुदायको भ्रम निवारण गर्न चाहिँ चुनौती रहेको छ है त, ठिक छ। एउटा यस्तो हैन। अब जुन चुनौतीगत अवस्था भनेको चाहिँ अब जस्तै लघुवित्तको चाहिँ जुन जनसमुदायमा चाहिँ जुन के छ त भ्रम छ है, अब पैसा केही डुब्न सक्छ, अन्य किसिमका चाहिँ नेगेटिभ कुराहरू छ, त्यसलाई चाहिँ निवारण गर्न, कम गर्न चाहिँ चुनौती रहेको छ। भौगोलिक विकटताका बावजुद ग्रामीण स्तरमा चाहिँ शाखा सञ्जाल विस्तार गर्न पनि चुनौती रहेको छ है त, ठिक छ। भौगोलिक विकटताका बावजुद के त बावजुद भौगोलिक विकटताका बावजुद ग्रामीण क्षेत्रमा शाखा सञ्जाल विस्तार गर्न चुनौती है त, विस्तारमा चुनौती। त्यस्तै अर्को लघुवित्त वित्तीय क्षेत्रमा चाहिँ बहुबैङ्किङको समस्या समाधान गर्नु है। लघु वित्त वित्तीय संस्थाको बहुबैङ्किङको समस्या समाधान गर्नु पनि चुनौती रहेको छ है त, ठिक छ। ल, यस्तो किसिमको चाहिँ के छ त चुनौतीहरू चाहिँ छ है। चुनौतीगतमा चाहिँ हाम्रो चुनौतीगत अवस्थामा चाहिँ लघुवित्त वित्तीय क्षेत्रको चाहिँ बारेमा चाहिँ आम जनमानसमा चाहिँ भएको जुन भ्रम हुन्छ त्यो भ्रम चाहिँ कम गर्नु पनि चुनौती रहेको छ है। त्यस्तै भौतिक विकटताका बावजुद ग्रामीण क्षेत्रमा चाहिँ शाखा सञ्जाल विस्तारमा चाहिँ चुनौती रहेको छ। त्यस्तै अर्को अब लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ बहुबैङ्किङको चाहिँ समस्या समाधान गर्नु पनि चुनौती रहेको छ। बहुबैङ्किङको चाहिँ समस्या समाधान गर्नु पनि चुनौती रहेको छ भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि अस्वस्थ प्रतिस्पर्धा, ल अब म भन्दै जान्छु, लेख्नु होला है, ठिक छ, लेख्नु होला हजुरहरूले। ल, अस्वस्थ प्रतिस्पर्धाको अवस्था निवारण गर्नु। ल के त अस्वस्थ प्रतिस्पर्धाको चाहिँ के गर्ने, निवारण गर्ने। अस्वस्थ प्रतिस्पर्धाको चाहिँ के गर्ने त भन्दाखेरि अवस्था निवारण गर्नु पनि अब चुनौतीगत अवस्थाभित्र पर्छ है त, ठिक छ। त्यस्तै अर्को लघुवित्त क्षेत्रको चाहिँ कर्मचारीलाई नैतिकवान बनाउनु है। लघुवित्त वित्तीय क्षेत्रको चाहिँ कर्मचारीहरूलाई चाहिँ के गर्नु त नैतिकवान बनाउनु पनि चुनौती रहेको छ भनेर अब हामीले चाहिँ त्यो चुनौतीगत अवस्थामा चाहिँ राख्नु पर्यो है, ठिक छ, ओके। त्यस्तै अर्को कर्मचारीको चाहिँ लघुवित्त छोड्ने, कर्मचारीको लघुवित्त छोड्ने प्रवृत्ति निवारण गर्नु है। कर्मचारीको लघुवित्त छोड्ने प्रवृत्ति निवारण गर्नु है, निवारण गर्नु, ठिक छ, हो त्यो भयो। अनि त्यस्तै अर्को लेख्नु होला, अधिक रूपमा रहेको निष्क्रिय कर्जाको अनुपात घटाउनु। अधिक रूपमा रहेको निष्क्रिय कर्जाको अनुपात के गर्नु त घटाउनु है। अधिक रूपमा रहेको निष्क्रिय कर्जाको अनुपात के गर्नु घटाउनु हो। यस्ता चाहिँ चुनौतीगत के छन् त अब चुनौतीगत अवस्थाहरूमा चाहिँ हामीले यो कुराहरू चाहिँ राख्नु पर्यो है त साथीहरू, ठिक छ। चुनौतीगत अवस्था है। अब हामीले चुनौतीगत अवस्था हेरिसकेपछि अब संरचनागत अवस्थाको बारेमा चाहिँ हामीले हेर्नु पर्यो। के त संरचनागत अवस्था के छ त, संरचनासँग सम्बन्धित संरचनागत अवस्था है। ग नम्बरमा संरचनागत अवस्था, संरचनागत अवस्था है, संरचनागत अवस्था है, ठिक छ। ल यसमा पनि केही पोइन्टहरू चाहिँ लेख्नुपर्छ, संरचनागत अवस्था है। ल लेख्नु होला है, म भन्दै जान्छु, हजुरहरूले चाहिँ लेख्दै जानु होला है त्यो संरचनागत अवस्थामा है, ठिक छ, ओके। ल तहगत बैंकिङ संरचनाको रूपमा, तहगत बैंकिङ संरचनाको रूपमा, तहगत बैंकिङ संरचनाको रूपमा घ वर्गको वित्तीय संस्था अन्तर्गत, घ वर्गको वित्तीय संस्था अन्तर्गत रहेको है, ठिक छ। ल लघुवित्त वित्तीय संस्था भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब नेपालको बैंकिङ क्षेत्र भनेको तहगत बैंकिङ संरचनामा चाहिँ आधारित छ।
तहगत बैंकिङ संरचनामा आधारित रहँदाको अवस्थामा अब लघुवित्त वित्तीय संस्थाहरूलाई घ वर्गको वित्तीय संस्था अन्तर्गत राखेको छ। हो, त्यही भएर चाहिँ तहगत बैंकिङ संरचनाको रूपमा के त भन्दाखेरि घ वर्गको चाहिँ वित्तीय संस्था अन्तर्गत रहेको भनेर यो चाहिँ त्यसको चाहिँ के त संरचनागत अवस्थाको बारेमा चाहिँ हामीले उल्लेख गऱ्यौँ है त, ठिक छ। ल ल अर्को पोइन्ट लेख्ने त, अर्को पोइन्ट लेख्नु होला। अर्को पोइन्टमा मर्जर र प्राप्ति नीति चलिरहेको है, मर्जर र प्राप्तिको नीति चलिरहेको, ठिक छ। हो, संरचनागत अवस्थामा चाहिँ लघुवित्त वित्तीय संस्थाहरूलाई चाहिँ अब मर्जर र प्राप्तिमा चाहिँ ल्याउँ भन्ने त्यस्ता किसिमका चाहिँ पोलिसीहरू पनि बनाइरहेका छन् है त, ठिक छ। मर्जर र प्राप्तिको चाहिँ नीति रहेको, ठिक छ, ओके। ल ल अर्को पोइन्ट लेख्ने, पेसागत रूपमा उपस्थिति बढ्दै गएको, पेसागत रूपमा उपस्थिति बढ्दै गएको है, ठिक छ। ल पेसागत रूपमा उपस्थिति बढ्दै गएको। त्यस्तै अर्को, कम आय र न्यून आय हुने ग्राहकहरूलाई, कम आय र न्यून आय भएका ग्राहकहरूलाई समेटेको है, कम आय र न्यून आय भएका ग्राहकहरूलाई समेटेको है। ल त्यस्तै नेपाल राष्ट्र बैंकको वित्तीय नियम विभाग अन्तर्गत, नेपाल राष्ट्र बैंकको वित्तीय नियम अन्तर्गत, नेपाल राष्ट्र बैंकको चाहिँ वित्तीय नियम अन्तर्गत नियमन गर्ने दायरा तोकेको, नियमन गर्ने दायरा तोकेको हो। नेपाल राष्ट्र बैंकको चाहिँ जुन वित्तीय संस्था नियमन विभाग छ त्यसमा चाहिँ अब त्यसले चाहिँ के गर्छ त भन्दाखेरि घ वर्गको चाहिँ लघुवित्तको चाहिँ के गर्छ अब नियमन गर्ने गर्छ है त, ठिक छ। र त्यो भयो हाम्रो संरचनागत अब अवस्था भयो। अब हामीले चाहिँ अर्को लेख्नु पर्यो सम्भावनागत अवस्था के छ त। अब लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ नेपालमा चाहिँ अब के त सम्भावनागत अवस्थामा चाहिँ के छ भन्ने कुराहरू चाहिँ ल लेख्नु होला है। सम्भावनागत अवस्था, सम्भावनागत अवस्था है, के त सम्भावनागत अवस्था भनेर लेख्नु पर्यो। सम्भावनागत अवस्था है, अवस्था, सम्भावनागत अवस्था है। सम्भावनागत अवस्थामा लेख्ने, सम्भावनागत अवस्थामा के लेख्ने त भन्दाखेरि अब ग्रामीण बैंकिङ संरचना अन्तर्गत रही, ग्रामीण बैंकिङ संरचना अन्तर्गत रही, ग्रामीण बैंकिङ संरचना अन्तर्गत रही व्यवसाय विस्तारको सम्भावना। ग्रामीण क्षेत्र हैन, ग्रामीण बैंकिङ संरचना अन्तर्गत रहेर चाहिँ के गर्ने त भन्दाखेरि अब व्यवसाय विस्तार गर्ने है, ठिक छ। व्यवसाय विस्तार गर्ने चाहिँ व्यवसाय विस्तार गर्ने सम्भावना रहेको छ भनेर बुझ्नु पर्यो है त, ठिक छ। ल त्यस्तै अर्को लेख्नुभयो। ल त्यस्तै अर्को, गरिबीको अवस्था अझै 20% को हाराहारीमा रहँदा, गरिबीको अवस्था अझै 20% को हाराहारीमा रहँदा, गरिबीको ए बिस्तारै, ल बिस्तारै भनिदिन्छु है त, ठिक छ। ल बिस्तारै, ओके हुन्छ ललिता। गरिबीको अवस्था अझै 20% को हाराहारीमा रहँदा, 20% को हाराहारीमा रहँदा त्यस्ता वित्तीय संस्थाको आवश्यकता बढ्ने सम्भावना, ठिक छ। ओ अब त्यही भएर चाहिँ हाम्रो नेपालमा चाहिँ 20% भन्दा बढी अझै पनि गरिबीको रेखामुनि अर्थात् गरिबीको हाराहारीमा रहेका कारणले गर्दाखेरि फेरि लघुवित्त वित्तीय संस्थाहरू अझै पनि के हुने त बढ्ने सम्भावना चाहिँ रहेको छ, ठिक छ। ल अर्को लेख्नु पर्यो, लघुवित्त सेवाहरूलाई परम्परागत बैंकिङ मार्फत, लघुवित्त सेवाहरूलाई परम्परागत बैंकिङ मार्फत, लघुवित्त सेवाहरूलाई परम्परागत बैंकिङ मार्फत डिजिटलतर्फ रूपान्तरण गर्न, डिजिटलतर्फ रूपान्तरण गर्न सम्भावना रहेको। ठिक छ। परम्परागत जुन ब्याङ्किङसँग सम्बन्धित रहेर परम्परागत ब्याङ्किङ मार्फत चाहिँ जुन लघुवित्तको चाहिँ कुराहरू गरिन्थ्यो भने त्यसलाई अब डिजिटलमा रूपान्तरण गर्ने सम्भावना धेरै छ। ल ठिक छ, ल भयो होला है तपाईँहरूको। ल अर्को ससाना चुक्ता पुँजीमा समेत, ससाना चुक्ता पुँजीमा समेत स्थापना गर्न सकिने भएकाले, ससाना चुक्ता पुँजीमा समेत स्थापना गर्न सकिने भएकाले वित्तीय साक्षरता र पहुँच, वित्तीय साक्षरता र पहुँच बढाउन योगदान दिने सम्भावना, वित्तीय साक्षरता र पहुँच बढाउन योगदान दिने सम्भावना है, योगदान दिने सम्भावना भनेर भन्नु पर्यो है। ठिक छ। ल यो कुराहरू भयो हाम्रो के त भन्दाखेरि सम्भावनागत अवस्था है। अब नेपालको लघुवित्तको सम्भावनागत अवस्थाको बारेमा चाहिँ हामीले हेऱ्यौँ। अब अन्तिममा चाहिँ एउटा लेख्नु पर्यो लघुवित्त क्षेत्रको रूपान्तरण भनेर चाहिँ लेख्नु होला है। अब लघुवित्त क्षेत्रको रूपान्तरणको अवस्था है, रूपान्तरणको के कस्तो अवस्था छ, रूपान्तरणको अवस्था भनेर चाहिँ बुझ्नु होला है त। ठिक छ। हो यसरी चाहिँ नेपालको लघुवित्तहरूको चाहिँ वर्तमान अवस्था भन्यो भने छुट्टा छुट्टै तरिकाबाट लेख्नु पर्यो है। ठिक छ। सुरुमा हामीले के लेख्यौँ त भन्दाखेरि अब के लेख्यौँ भनेपछि तथ्यगत अवस्था, त्यसपछि चुनौतीगत अवस्था, त्यसपछि सम्भावनागत के अरे संरचनागत अवस्था, त्यसपछि सम्भावनागत अवस्था, त्यस्तै अब हामी लघुवित्त क्षेत्रको रूपान्तरणगत अवस्था भनेर चाहिँ लेख्छौँ। ल लेख्ने त स्थानीय तहका बैंकिङको संरचना रूपान्तरण गर्न सकिने, स्थानीय तहका बैंकिङको संरचना रूपान्तरण गर्न सकिने है। के त स्थानीय तहका बैंकिङ संरचनामा चाहिँ रूपान्तरण गर्न सकिने, स्थानीय तहको चाहिँ बैंकिङ संरचनामा चाहिँ के गर्न सकिने, रूपान्तरण गर्न सकिने है। ल ओके। ल अर्को आधारभूत वित्तीय पहुँच विस्तार मार्फत, आधारभूत वित्तीय पहुँच विस्तार मार्फत व्यवसाय विविधीकरण हुने, व्यवसाय विविधीकरण हुने है, व्यवसाय विविधीकरण हुने। ल व्यवसाय विविधीकरण हुने। ल त्यसपछि अर्को के छुट्यो भने भन्नु होला है। ठिक छ, म बिस्तारै नै भनिरहेको छु है। ल अर्को ग्रामीण अर्थतन्त्रमा शाखा विस्तार गरी, ग्रामीण अर्थतन्त्रमा शाखा विस्तार गरी, ग्रामीण अर्थतन्त्रमा शाखा विस्तार गरी सेवा प्रवाहका माध्यमबाट, सेवा प्रवाहका माध्यमबाट मुनाफा आर्जन गर्न सकिने। के त मुनाफा आर्जन गर्न सकिने है त। ठिक छ, हो मुनाफा आर्जन गर्न सकिन्छ भनेर राख्नु पर्यो है त। ठिक छ, ओके। ल अब हजुरहरूले चाहिँ यतिसम्म चाहिँ यो चुनौतीहरू चाहिँ लेख्नु पर्यो है त। ठिक छ। अब नेपालमा चाहिँ लघुवित्त वित्तीय क्षेत्रको वर्तमान अवस्थासँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ के अरे यतिसम्म चाहिँ यो के अरे वर्तमान अवस्थामा चाहिँ आउनु पर्यो है।
ठिक छ। अब यसका चुनौतीहरू हामी अब अर्को क्लासमा चाहिँ डिस्कसन गरौँला। फर्दर कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ हेर्छौँ है। ल है त, ओके।